नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला र तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सुन तस्कर समूहले 2 महिनामा 22 पटक भित्राएको थियो ब्रेक सु। ब्रेक सु मार्फत 2000 किलोभन्दा बढी सुन तस्करी भएको अनुमान। सिनामंगलमा शंकास्पद वस्तु राख्नेको डेरामा प्रहरीको छापा, तार र टेप बरामद। नेपालगञ्जबाट जुम्लामा 320 क्विन्टल नुन दुवानी। सर्वोच्चको आदेशपछि फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउन निर्णय स्थगित। स्थानीय बासिन्दाको आन्दोलन भने कायमै। विश्वविद्यालयमा विद्यार्थी युनियनलाई बन्देज लगाउन सकिन्न शिक्षा मन्त्री। अजय बाबु शिवाकोटीलाई आर्जुको धम्की, बाहिर के के बोलेको देखाइदिन्छु याद गर्नुहोस्। काङ्ग्रेस नेताको व्यङ्ग्य, मेरो छोरालाई तरुण दलमा र श्रीमतीलाई महिला संगठनमा राखिदिनुहोस्। विदेश जाने कामदारलाई विमानस्थलबाट फिर्ता पठाएको बारे मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण। सेनाको संख्या कटौतीको बहस आपत्तिजनक राजेन्द्र निङदेल। टुङ्ग्यो काठमाडौँ रक्सौल रेलमार्गको रुट कस्तो बन्छ परियोजना। नेपालमा डेंगी देखा परेको 19 वर्षपछि सरकारले बनायो रोकथाम तथा नियन्त्रणको कार्ययोजना। काङ्ग्रेस बैठकमा प्रश्न, खाँड पक्राउ पर्दा हाम्रा नेता किन गृह मन्त्रालयलाई धन्यवाद दिन गए? सांसद विकास कोष खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट। शुल्क वृद्धिको विरोधमा विप्लव निकट अखिल क्रान्तिकारीले सिटीभिटीमा लगाए ताला। नेपालको पासपोर्ट कम शक्तिशाली सूचीको 8औं स्थानमा। पूर्व गोर्खा सैनिकको छोरा बनेर नक्कली नागरिकता, 2 जना कारागार चलान। राष्ट्रसङ्घको सुरक्षा परिषदमा उठ्यो एआई नियन्त्रणको विषय। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबार गेटमा प्रदर्शन गर्नेहरू पक्राउ। ओम्निया क्लबमा कुटपिट गर्नेलाई प्रहरीले हतकडी सहित थमेल डुलायो। प्रधानमन्त्रीले गरे बुढीगण्डकी आयोजनाको फिल्ड कार्यालय उद्घाटन। केन्द्रीय समितिमा खाँडको प्रतिरक्षा, एउटा साथीलाई दुःख पर्दा अर्कोले काँध हाल्न सक्दैनौ। 6 जना प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान। जी-20 सम्मेलन नेपालका लागि महत्त्वपूर्ण। अर्थमन्त्री। नेताहरूलाई रामहरिको प्रश्न, प्रतिरक्षाले सांसद कसरी हल्लाउँछ देख्नु भएको छ। धादिङ बेसी मलुकी सडक पहिरोले अवरुद्ध। र कुशलको अलराउन्डर प्रदर्शनमा युएई माथि नेपालको जित। अब समाचार विस्तारमा। बुधबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँचपास क्षेत्र पास गरिसकेको झण्डै 1 क्विन्टल सुन बरामद गर्यो। राजस्व अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन बरामद भएपछि सुन तस्करीको नयाँ शैली खुलेको छ। करिब 1 अर्ब रुपियाँ मूल्य बराबरको सुन रेडी ट्रेड प्राइभेट लिमिटेडले स्कुटरको ब्रेक सुभित्र राखेर ल्याएको पाइएको हो। केही बेर अघि विभागको विशेष टिमले रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल र अन्य दुईजनालाई नियन्त्रणमा लिइसकेको छ। प्रारम्भिक अनुसन्धानमा यसअघि पनि पटक पटक रेडी ट्रेडले ब्रेक सु आयात गरेको खुलेको छ। त्रिभुवन विमानस्थल भन्सार 2 महिनामा करिब 22 पटक यस्तो ब्रेक सु आयातपछि सुरक्षा जाँच गरेर लगेको देखिएको स्रोतले बताएको छ। यसले यसअघि पनि अहिलेकै शैलीमा सुन तस्करी त भएको थिएन भन्ने आशंका जन्माएको अधिकारीहरूको भनाइ छ। अनुसन्धान अधिकृतका अनुसार अब त्यो कोणबाट पनि अनुसन्धान हुनेछ। यसअघि ब्रेक सु भनेर आयात हुँदा पनि हिजो जस्तै तरिका अपनाएको हुन सक्छ र हरेक पटकमा 100 किलोका दरले ब्रेक सु आएको हुन सक्छ, स्रोतले भन्यो। आज जुन अवस्थामा सुन भेटियो यसले 2000 किलोभन्दा धेरै सुन पछिल्लो 2 महिनामा भित्रिएको आशंका जन्माएको छ। सिनामंगल स्थित खोटाङ हलेसी सुनचाँदी पसलका अगाडि बुधबार बिहान बम जस्तो देखिने शंकास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका व्यक्तिको कोठामा प्रहरीले छापा मारेको छ। प्रहरी वृत्त गौशालाले शंकास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका रौतहटका 28 वर्षीय जयन्ती पासवानको सिनामंगल स्थित डेरामा छापा मारेको हो। त्यस क्रममा शंकास्पद वस्तु बनाउन प्रयोग भएको तार, टेप लगायतका सामग्री बरामद गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसएसपी सीताराम रिजालले बताएको छन्। पासवानले घटनामा आफ्नो संलग्नता समेत स्वीकारेका छन्। शंकास्पद वस्तु राखेको सुनचाँदी पसल नजिकै रहेको क्लोज सर्किट सीसीटीभी क्यामेरामा देखिए अनुसार उनले बिहान 7:09 जाँदा शंकास्पद वस्तु राखेर हिँडेका थिए। स्रोतका अनुसार उनी वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति हुन्। उनले राखेको शंकास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। नेपाली सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीका अनुसार डिस्पोज गरिएको वस्तुमा विस्फोटक पदार्थ थिएन, तर्साउनका लागि मात्र राखिएको रहेछ। डिस्पोज गरेर टोली फर्किएको छ, भण्डारीले भन्छन्।
जुम्लामा नुनको कमी हुन नदिन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जले 320 क्विन्टल नुन दुवानी गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जका अनुसार आव 2079-80 को असार मसान्तसम्म 2776 क्विन्टल नुन मौद्दात रहेको छ। प्रदेश कार्यालय प्रमुख महेश चौधरीका अनुसार कर्णाली प्रदेश, पूर्वी रुकुम, पश्चिम रुकुम र रोल्पामा असार मसान्तसम्म 6378 क्विन्टल नुन मौजदात रहेको छ। प्रदेश कार्यालय नेपालगञ्जमा भारतको गुजरात स्थित खाडा घोडाबाट एक र्याकमा 36,000 क्विन्टलको दरले वर्षमा 9 र्याक नुन आयात हुने गर्दछ। कार्यालय प्रमुख चौधरीले दुर्गम क्षेत्रमा सरकारको दुवानी अनुदान अन्तर्गत प्रत्येक एक वर्ष 36 देखि 38,000 क्विन्टल नुन दुवानी गरिने जानकारी दिनुभयो। उहाँले प्रत्येक आर्थिक वर्षमा साउनदेखि नयाँ टेन्डरका लागि आह्वान गरिने भएकाले नयाँ टेन्डरका लागि सम्पूर्ण कागजात काठमाडौँ पठाइसकिएको पनि बताउनुभयो। नुवाकोटको ककनी गाउँपालिकाले फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउने निर्णय स्थगित गरेको छ। सर्वोच्च अदालतले दिएको आदेशको कार्यान्वयन गर्न भन्दै गाउँपालिकाले काठमाडौँबाट बञ्चरे डाँडा जाने फोहोरका गाडीसँग प्रवेश शुल्क उठाउने निर्णय गरेको हो। फोहोर बोकेका ट्रकबाट प्रवेश शुल्क उठाउने निर्णय विरुद्ध ककनी गाउँपालिका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संघीय मामिला, वन तथा वातावरण र सहरी विकास मन्त्रालयलाई विपक्षी बनाई हालेको रिटमा सोमबार न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले अन्तरिम आदेश दिएको थियो। ककनी गाउँपालिकाले फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउने निर्णय स्थगित गरे पनि आन्दोलन भने चलिरहेको छ। आन्दोलनका कारण काठमाडौँ उपत्यकाको फोहोर बोकेका गाडी 2 दिनदेखि ल्यान्डफिल साइट बञ्चरे डाँडा जान सकेका छैनन्। फोहोरको विषयलाई लिएर नुवाकोटको ककनी र धादिङको धुनीबेसीका स्थानीय बासिन्दाले आन्दोलन थालेका हुन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले विश्वविद्यालयमा राजनीतिक दलका भातृ संगठनहरूलाई बन्देज लगाउन नसकिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठकमा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयमा भातृ संगठनलाई बन्देज नै लगाउने अवस्था संवैधानिक कानुन प्रावधानले नदिने भए पनि निश्चित किसिमको आचार संहितामा बाँध्न सकिने बताउनुभयो। उहाँले विद्यार्थी युनियनहरूले के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा कानुनमा नै आचार संहिता तय गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, कहिलेकाहीँ विद्यार्थी युनियनहरूकै बीचमा झडप हुने अवस्था बनिरहेको हुन्छ, तर भातृ संगठनलाई हाम्रो संवैधानिक कानुन प्रावधानले पनि बन्देज नै लगाउने अवस्था त हुँदैन, तर उनीहरूलाई निश्चित किसिमको आचार संहितामा बाँध्न सकिन्छ। युनियनहरूले के गर्न पाउने के गर्न नपाउने भन्ने कुरा कानुनी हिसाबले आचार संहिता तोक्न सक्यो भने धेरै सुधार हुन्छ, उनले भने। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति एवं सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाले अर्का केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई धम्काएकी छन्। मंगलबार पार्टी कार्यालयको बैठक स्थलबाट नेताहरू बाहिरिने क्रममा आर्जुले नै सुरुमा बोलाएर धम्की दिएको केन्द्रीय सदस्य शिवाकोटीले बताएका छन्। उनले भने, बैठकबाट बाहिरिने क्रममा मलाई उहाँले बोलाउनु भयो र सिधै बाहिर त के के बोल्दै हिँड्नु भएको छ त भनेर प्रश्न गर्नुभयो। मैले जवाफ दिएँ, के बोलेर के भयो? आर्जुले मलाई सबै कुरा थाहा भइसकेको भन्दै देखाइदिन्छु भन्दै धम्काएको शिवाकोटीको भनाइ छ। आर्जुले मलाई धम्कीको शैलीमा भन्नुभयो, बाहिर के के बोलेको सबै मलाई थाहा छ, म देखाइदिन्छु, याद गर्नुहोस्, शिवाले भने। आर्जुले चेतावनी दिएपछि शिवाकोटीले थप केही प्रश्न गर्न नपाउँदै नजिकै रहेका अर्का केन्द्रीय सदस्य उमेश जङ रायमाझीले शिवाकोटीलाई तानेर बाहिर लगेका थिए। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीले पार्टीको भातृ संगठनमा नेताले आफ्ना छोराछोरी र आफन्त राखेकोमा विरोध जनाएका छन्। बुधबार केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै उनले तरुण दलका नेताका छोराछोरी राखेकोमा आपत्ति जनाएका हुन्। उनका अनुसार हालै गठित तरुण दलको केन्द्रीय तदर्थ समितिमा 7 जना केन्द्रीय सदस्यमा छोराछोरी र पिए रहेका छन्। उनले तरुण दलमा आफ्नो छोरा र महिला संगठनमा श्रीमतीलाई राखिदिनुहोस् भन्दै व्यङ्ग्य गरे। यो भातृ संगठनमा सबै आफ्ना छोरा आफ्ना छोरी हालेका रहेछन्, मेरो छोरा पनि हाल्नु पर्यो र महिला संगठन बनाउनुहुन्छ भने मेरो श्रीमती पनि राखिदिनुहुन्छ, केन्द्रीय सदस्य बुढाथोकीले भने। यही त रहेछ हाम्रो संगठन गर्ने पारा, यसलाई राम्रो भन्नु पर्यो। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जान लागेका कामदारलाई अध्यागमन विभागले फिर्ता पठाएको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। संस्थागत श्रम स्वीकृति लिएर कुवेत र जोर्डान जान लागेका 156 जना नेपाली नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले रोक लगाउँदा उनीहरूको अधिकार उपयोगमा प्रभाव परेको भन्दै आयोगले ध्यान आकर्षण भएको जनाएको छ। उनीहरूले श्रम स्वीकृति लिएको कागजात पेश गर्दा पनि कागजात शङ्कास्पद रहेको भन्दै अध्यागमनले फिर्ता पठाउन उचित हुने आयोगले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। श्रमिकको समस्या समाधान गर्नुको साटो जिम्मेवारी सरकारी निकायहरू नै सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा लागेकोमा पनि आयोगले ध्यान आकर्षण भएको जनाएको छ। यस्तै श्रम प्रशासन तथा अध्यागमन प्रशासन बीच समन्वय, सहकार्य, सूचनाको आदान प्रदान र विश्वसनीयताको अभावका कारण उनीहरूको आवतजावत र रोजगारीको हक उल्लङ्घन हुन गएको आयोगको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाली सेनाको संख्याका विषयमा बेमौसमी बहस भइरहेको टिप्पणी गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गरी उनले मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र एकताको पक्षमा इतिहासको कठिनतम कालखण्डमा समेत नेपाली सेना प्रतिबद्ध रहेको भन्दै उसलाई कमजोर बनाउने गरी बहस गर्न नहुने बताएका हुन्। अस्थिर राजनीतिबाट सिर्जित घरेलु परिवेश र सामाजिक अराजकताका कारण राज्य कमजोर हुँदै गइरहेको वर्तमान अवस्थामा सेनाको भूमिका उप बेमौसमी बहस गरिनु दुःखद र आपत्तिजनक छ, लिङ्देनले भनेका छन्। स्वघोषित बुद्धिजीवी तथा केही राजनीतिक दलका जिम्मेवारी नेताहरूले योजनाबद्ध ढंगबाट नै नेपाली सेनाको संख्या घटाउनु पर्ने जस्ता विषयमा अभिव्यक्ति दिएको भन्दै लिङ्देनले यस्ता बहस रहस्यमय, अनुचित र दुर्भाग्यपूर्ण भनेका छन्। भारतले तयार गरेको फाइल लोकेसन सर्वे प्रतिवेदनले पनि काठमाडौँ रक्सौल विद्युतीय ब्रोडगेज रेलमार्ग आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य रहेको देखाएको छ। तर भारत सरकारले प्रतिक्रिया माग्दै पठाएको प्रतिवेदनको मसौदामाथि सरकारले अध्ययन सुरु गरेको छ। यसअघि प्रारम्भिक इन्जिनियरिङ अध्ययन प्रतिवेदनले समेत प्रस्तावित यो अन्तर्देशीय रेलमार्गलाई सम्भाव्य रहेको ठहर गरेको थियो। भारतीय कम्पनी KRCL तयार पारेको यो प्रतिवेदनमा अन्तर्देशीय रेलमार्ग निर्माणबारे प्रस्ताव र उल्लेख गरिएका प्राविधिक पक्षको विश्लेषण थालेको हो। भारतलाई राय दिने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले अध्ययन सुरु गरेका हुन्। भारतले दिएको प्रतिवेदन अनुसार रेलमार्ग 140.79 किलोमिटरको हुनेछ। रेल विभागका महानिर्देशक रोहित कुमार बसुराल कुल लम्बाइ मध्ये 41 किलोमिटर खण्डले रेल सुरुङभित्र गुडाउनु पर्ने देखिएको बताउँछन्। बाँकी खण्डको रेल जमिनमाथि नै सतहमा रहनेछ। नेपालमा डेंगी देखा परेको 19 वर्षपछि सरकारले कार्ययोजना बनाएर लागू गरेको छ। अहिलेसम्म रोग नियन्त्रणका कार्यक्रम गर्दै आएको भए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाएर लागू गरेको यो पहिलो पटक हो। डेंगी नियन्त्रणका लागि वार्षिक कार्ययोजना बनाई 77वटा जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको डिपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। धेरै जोखिम रहेका 92वटा पालिकामा एक्सन प्लान सहित विशेष सर्कुलर जारी गरेको उहाँको भनाइ छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, पालिका तथा रेड क्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिकाबारे स्पष्ट पारिएको छ। डाक्टर मरासिनीका अनुसार नेपालमा सन् 2004 देखि अहिलेसम्म 19 वर्षको अवधिमा 83,681 जनामा डेंगीको संक्रमण भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा आफ्नो पार्टीका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएको प्रति काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आलोचना भएको छ। केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले भनिन्, काङ्ग्रेसको एउटा नेता कुनै अभियोग लागेर समातिँदै गर्दा गृहमन्त्री कहाँ धन्यवाद दिनु पुग्नुहुन्छ? किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। त्यस्तै अभियोग लागेको अर्को अमुक पार्टीको नेताका बारेमा भने उनीहरू नबोलेको खतिवड़ाको दावी छ। पार्टीभित्रको फरक समूहको नेता भएका कारणले गृहमन्त्रीलाई धन्यवाद दिन गएको हुन सक्ने उनले बताइन्। तातो पानीले भरिएको डेक्चीको पानी खनिँदा सबैलाई पोल्छ, त्यो पनि विचार पुर्याउनु होला, खतिवड़ाले भनिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित अन्य व्यक्ति पक्राउ परे लगत्तै काङ्ग्रेसका केही नेताले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धन्यवाद दिन पुगेका थिए। आर्थिक वर्ष 2080-81 को बजेटमा समावेश संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारिजको माग गर्दै सर्वोच्च अदालतमा बुधबार रिट परेको छ। अधिवक्ता अनिल आचार्य समेतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय समेतलाई विपक्षी बनाई दायर गरेको रिटमा बिहिबारका लागि पेशी तोकिएको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा प्रति निर्वाचन क्षेत्र 5 करोड दरले देशलाई 8 अर्ब 25 करोड रुपियाँ व्ययभार हुने गरी रकम विनियोजन गरेको भन्दै रिटमा बजेटको सो व्यवस्था खारेजको माग गरिएको छ। यो कार्यक्रममा जनहित विपरीत बहुसंख्य संसद र जनताबाट तिरस्कृत भन्दै तत्काल कार्यान्वयन नगर्न नगराउनु भनी अन्तरिम आदेश पनि माग गरिएको छ। त्यस्तै यो मुद्दालाई अग्राधिकार दिएर छिटो सुनवाई गर्न पनि माग गरिएको छ। बजेटमा उक्त कार्यक्रम समावेश हुनु संहिताको मर्म विपरीत र जनहित विपरीत हुने पनि उल्लेख गरिएको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शुल्क वृद्धि गरेको विरोधमा विप्लव निकट अखिल क्रान्तिकारीले सिटिभिटीको प्रदेश कार्यालयमा तालाबन्दी गरेको छ। क्रान्तिकारीले बुटोल तमननगर स्थित सिटिभिटीको प्रदेश कार्यालयमा कार्यालय प्रमुख गोपाल अर्यालको कार्यकक्षमा तालाबन्दी गरेको हो। सिटिभिटीले पिसिएल नर्सिङमा 32%, एचएमा 28% शुल्क वृद्धि गरेको भन्दै अखिल क्रान्तिकारीले तत्काल शुल्क वृद्धि फिर्ताको माग गर्दै ज्ञापन पत्र समेत बुझाएको संगठनका केन्द्रीय सचिवालय सदस्य तथा पूर्वी लुम्बिनी ब्युरो इन्चार्ज विष्णुबहादुर रावतले बताएका छन्। विश्वका शक्तिशाली पासपोर्ट राजधानीहरूको सूचीमा नेपाल 103 देशमध्ये 98औं स्थानमा परेको छ। सबैभन्दा बढी मुलुकमा पाइने अन एराइभल भिसालाई आधार बनाएर the healthy passport इन्डेक्सले गरेको सर्वेक्षणमा विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट 8औं स्थानमा परेको हो। The healthy passport इन्डेक्सले विश्वका सबैभन्दा शक्तिशाली तथा कम शक्तिशाली पासपोर्टको नामसहित सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको पासपोर्ट 38वटा मुलुकमा मात्रै अनअराइभल भिसा लाग्छ। सूची अनुसार सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको छ। सूचीको 103औं स्थानमा रहेको अफगानिस्तानको पासपोर्टले 27वटा मुलुकमा मात्रै अनअराइभल भिसा लाग्छ। त्यसपछि रहेको इराकको पासपोर्ट 29, सिरियाको पासपोर्ट 30, पाकिस्तानको पासपोर्ट 33, यमन र सोमालियाको पासपोर्टले 35 स्थानमा अनअराइभल भिसा पाउँछ। द्वन्द्वग्रस्त मुलुक प्यालेस्टाइनको पासपोर्ट र नेपालको पासपोर्टले भने 38 मुलुकमा अनअराइभल भिसा पाउँछन्। पोखराका तीन युवाले पूर्व बेलायती सेनाको छोरा बनेर जिल्ला प्रशासन कार्यालय मोरङबाट नागरिकता लिएको खुलेको छ। बेलायतमा बसोबासका लागि जान उनीहरूले नक्कली बाबु खडा गरेर बाबु बनेर नागरिकता दिलाएको आरोपमा पूर्व बेलायती सैनिक 61 वर्षका सूर्यहाङ लिम्बू र नागरिकता दिलाउन सहजीकरण गरेको आरोपमा 60 वर्षका सूर्यबहादुर फ्याङ लिम्बू पूर्व पक्षका लागि कारागार चलान भएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दाहालका अनुसार पोखरा उपमहानगरपालिका 10 का 21 वर्षीय रबिन गुरुङ, पोखरा 12 का 19 वर्षीय प्रशान्त मगर र पोखरा 16 का 29 वर्षीय गणेश गुरुङले मोरङको बेलबारी नगरपालिका 11 ठेगाना र पूर्व सैनिक सूर्यहाङ लिम्बूको छोरा बनेर नागरिकता लिएका छन्। 24 माघ 2078 नागरिकता लिएका उनीहरू फरार रहेको प्रहरीको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा यान्त्रिक बौद्धिकता एआईको खतराका विषयमा छलफल भएको छ। एआई प्रविधिले अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वमा असर पुर्याउन सक्ने भन्दै यसको नियमबारे बहस भएको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नयाँ प्रविधिको निकायका लागि अन्तर्राष्ट्रिय निकायले ध्यान दिनुपर्ने बताएका छन्। एआईले अपराध र आतंकवादलाई सहज बनाउने भएकाले यसको नियमन आवश्यक रहेको गुटेरेसले बताएका छन्। एआईले अपराध र आतंकवादीलाई प्रश्रय दिन सक्छ भने यसले विनाश निम्त्याउँदै ठूलो परिणाममा मनोवैज्ञानिक त्रास सिर्जना गर्न सक्छ, उनले भने। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न र संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो बिहान केही युवाहरू आफ्ना माग सहितको पम्पलेट सहित प्रदर्शन गरे लगत्तै प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन जारी गर्न, विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्न र सिटिभिटीको शुल्क वृद्धि तत्काल खारेज गर्न माग गर्दै प्रदर्शन गरेका थिए। ठमेल स्थित क्लब उम्रियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानो भाइ भनिने युवराज गुरुङलाई प्रहरीले हतगडी लगाएर सडकमा डुलाएको छ। ठमेलमा व्यवसायीलाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याद थप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हतगडी सहित ठमेल क्षेत्रको सडकमा डुलाएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रिएकाले हिँडाएर लगिएको दावी गरे। उनले भने प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएकाले हुन सक्छ, तर प्रहरी वृत्त लैनचौरका एक अधिकृतले माथिको आदेश अनुसार नै हतगडी लगाएर सडकमा हिँडाएको बताएका छन्। एसएसपी कार्कीले केही अघि ब्याङ्किङ कसुरमा एक आरोपीलाई पनि हिँडाएर टेकु स्थित प्रहरी हिरासतसम्म लगेका थिए। कपिलवस्तुमा एसपी छँदा उनले ठगी आरोपमा ईश्वरी प्रसाद पोखरेल भनिने गोपाल कामीलाई हतगडी सहित बाजुरा डुलाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेका छन्। गोर्खाको गण्डकी कार्यालय 8 सिउरेनी टारमा बुधबार आयोजित कार्यक्रममा उनले ताम्रपत्र अनावरण गरेर बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडको फिल्ड कार्यालयको शुभारम्भ गरेका हुन्। यसअघि प्रधानमन्त्री दाहाल लगायत उच्च अधिकारीले हेलिकप्टर मार्फत गोर्खा र धादिङको सो आयोजनाबाट हुने डुबान क्षेत्रको अवलोकन गरेका थिए। प्रधानमन्त्रीका साथमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, धादिङ र गोर्खाका संघीय सांसद, गण्डकी र बागमती प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री, मुख्य सचिव, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक लगायत छन्। कुल 1200 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि सरकारले बुढी गण्डकी जलविद्युत कम्पनी स्थापना गरिसकेको छ। काठमाडौँ स्थित कम्पनीको प्रधान कार्यालय गत असार 31 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गरेका थिए। प्रधान र फिल्ड कार्यालय उद्घाटनसँगै बुढी गण्डकी आयोजनाको निर्माण प्रक्रिया अघि बढेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य राधा घलेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको विरुद्धमा पार्टीभित्रको नेताहरू लागेको आरोप लगाएकी छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा घलेले आरोप लाग्ने बित्तिकै व्यक्ति दोषी हुन नसक्ने भन्दै खाँडको बचाउ गरेकी छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा संलग्न रहेको आरोपमा खाँड यति बेला थुनामा रहेका छन्। उनी खाँडको बचाउ गर्दै घलेले पार्टीको नेता पक्राउ पर्दा आफ्नै हाम्रै पार्टीका साथीहरू संवेदनशील नभएको बताएकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा खाँड पक्राउ भएपछि काङ्ग्रेसका केही युवा नेताले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेका थिए। सो प्रसङ्ग निकाल्दै उनले भनिन्, गृहमन्त्रीलाई बधाई दिन जानु यो कति उपयुक्त हुन्छ। एउटा साथीलाई दुःख पर्दा अर्को साथीले काँध हाल्न सक्दैनौ, एउटाले खाएको बाघले अर्कोलाई पनि खान सक्छ भन्दै पार्टी नेतालाई खाँडका विरुद्धमा नलाग्न सुझाव दिइन्। घलेले भनिन्, आरोप लाग्ने बित्तिकै कोही पनि दोषी भइहाल्दैन, जबसम्म दोषी साबित हुन सक्दैन। घलेले रूपान्तरणको अभियान लिएर हिँडेका पार्टीका नेताहरूले आफू बलियो बनाउन लागेको आशंका उनले गरेकी छन्। विभिन्न मुलुक तथा नियोगका लागि प्रस्तावित 6 जना राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। यसअघि सरकारले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको नेपाल निकायमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेटका लागि राजदूतमा तेजबहादुर छेत्रीको नाम सिफारिस गरेको छ। यस्तै कुवेतका लागि प्रस्तावित राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डका लागि प्रस्तावित राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूतमा सुदूर भट्टराई रहेका छन्। संसद सचिवालय सहसचिव एकराम गिरीका अनुसार उजुरी दिने समय 10 दिनको रहनेछ। बिहिबार गोरखापत्रमा सूचना प्रकाशन गरिएपछि प्रस्तावित राजदूत विरुद्ध जो कोही नेपाली नागरिकले उजुरी दिन सक्नेछन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हालै भारतको गुजरातमा सम्पन्न G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण उपलब्धि रहेको बताएका छन्। सम्मेलनमा सहभागी भएर बुधबार स्वदेश फर्किने क्रममा मन्त्री महतले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण र उपलब्धिमूलक रहेको दावी गरेका छन्। सम्मेलनमा 3वटा महत्त्वपूर्ण विषयमा छलफल भएको उनले बताए। G20 सम्मेलनमा सहभागी भएर नेपालले आफ्नो कुरा राख्ने अवसर पाएको, भारत र चिनिया अर्थमन्त्रीहरूसँग महत्त्वपूर्ण भेटघाट र छलफल भएको र भारतीय उद्योगीसँगको छलफललाई उनले मुख्य उपलब्धि मानेका छन्। G20 बैठकका विकसित र अल्प विकसित राष्ट्रहरूको समूह हो। नेपाल G20 को सदस्य भने होइन। नेपाललाई पनि आमन्त्रण गरेको हुनाले कम विकसित देशहरूको सामान्य समस्या G20 को फोरममा राख्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको मन्त्री महतले बताएका छन्। नेपाली काङ्ग्रेसको संसदमा प्रस्तुति फितलो भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरिएको छ। केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवड़ाले नेतृत्वमा रहेका मुख्य व्यक्तिहरू संसद कम जाने गरेको गुनासो गरे। सभापति यादकता जाने गर्नुहुन्छ, उपसभापति दुईजना नै मन्त्री हुनुहुन्छ, महामन्त्री छिनछिनमा जानुहुन्छ। खतिवड़ाले भने प्रतिपक्षले सांसद कसरी हल्लाउँछन् देख्नु भएको छ। प्रत्येक दिन छलफल गरेर सांसद जाने पार्टीको पद्धति हुने हो भने संसदमा दोहोरो रूपमा प्रस्तुत हुन सकिने उनले बताएका छन्। काङ्ग्रेस आफू आरोप प्रत्यारोप लागेर कमजोर रहेको खतिवड़ाको ठम्बाइ छ। बैठकमा पार्टीमा देखिएको गलत प्रवृत्तिबारे खतिवड़ाले भने आफैभित्र चर्का कुरा गर्छौं, फुटलाई प्रश्रय दिन्छौं, एकले अर्कालाई आलोचना गरेर आफू महान बन्न खोज्छौं। संस्थापन हितका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र सुझावपूर्ण राजनीति गरेको भन्दै खतिवड़ाले उनको प्रशंसा गरेका छन्। जिल्ला सदरमुकाम धादिङ बेसीलाई पृथ्वी राजमार्गसँग जोड्ने धादिङ बेसी मलेखु सडक पहिरोले अवरुद्ध बनेको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 च्याडु घुम्ती नजिकै सडक माथिबाट खसेको पहिरोले दिउँसो 12:30 बजेबाट सडक दुईतर्फी अवरुद्ध बनेको हो। अहिले त्यस क्षेत्रमा सवारी आगमन पूर्ण रूपमा ठप्प बनेको छ। घुम्ती काटेर सडक चौडा गरेको स्थानमा कमजोर बनेको जमिन भाँसिएर खसेको स्थानीय बासिन्दाले बताएका छन्। पहिरोले ठुल्ठुला ढुङ्गा र रुखहरू खसेकोले तत्काल बाटो खुलाउन कठिन रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
र अन्त्यमा खेल खबर। ACC Emerging Teams Asia Cup UAE माथि नेपालले 3 विकेटले जित हात पारेको छ। युएईले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै भेटाएको हो। नेपालका लागि कुशल भुर्तेलले बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको आक्रामक पारीसहित अलराउन्डर प्रदर्शन गरेका हुन्। Opener batter Arjun Saud duck out भएपछि तेस्रो क्रममा आएका देव खनालसँग कुशलले आक्रामक अर्धशतकसहित 97 रनको साझेदारी बनाएका थिए। पावर प्लेमा 1 विकेट गुमाएर 73 रन बनाएको नेपाललाई कुशल भुर्तेलले 43 बलमा 9 चौका र 4 छक्कासहित 71 रन बनाए। उनी फहाद नवाजको बलमा 12.6 ओभरमा बाउन्ड्री लाइनमा मोहम्मद फराजुद्दिनको हातबाट क्याच आउट भएका हुन्। 13 ओभरमा 9-2 को अवस्थामा रहेको नेपालले 103मा देव खनाललाई तेस्रो विकेटको रूपमा गुमाएको थियो। देवले 3 बलमा 4 चौकासहित 24 रन बनाउँदै मोहम्मद फराजुद्दिनको बलमा एलबीडब्ल्यू भएका थिए। चौथो ब्याटरको रूपमा क्रिजमा आएका सन्दीप जोरा 24 रनमा क्याच आउट भएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।